नत्र
नत्र भने जिन्दगी व्यर्थ छ। मैले आफूले आफूलाई त म रोमान्टिकमा 10मा 3 दिन्छु होला। म अन स्क्रिन मात्र एकदम रोमान्टिक मान्छे, मेरो तपाईँ त खालि स्क्रिनमा फिल्ममा मात्र रोमान्टिक भन्छ बुढीले होइन।
रोमान्स भन्ने कुरा साँच्चै मलाई थाहै छैन होला।
सो आज्ञाकारी पतिमा आफूले आफूलाई कति नम्बर दिनुहुन्छ?
म 10मा
त्यो सारङ्गी फिल्मको एउटा डायलग छ नि, मेरो सिनेमाको लगलाइन थियो कि बा मलाई किन काँधेकुरी बोकेर हिँड्छौ भन्दाखेरि मभन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर नि कान्छा भनेर बुवाले भन्नुहुन्छ। पूर्ण बहादुर सारङ्गी भन्दा अझै बढी मेहनत गरेका छौँ, खर्च पनि डबलभन्दा बढी भएको छ।
करियर ग्राफ त मेरो एकदमै डाउन भएको त सबैलाई थाहा छैन होइन, किन करियर ग्राफहरू बिचमा स्वाट्टै ड्रपै भएको थियो।
बिचमा
तर त्यो हुँदाखेरि पनि म चिन्तित चाहिँ थिएन कि।
एक छत्र चाहिँ तपाईँले आफ्नै काँधमा पुरै फिल्म बोकेर हिँड्ने समय पनि थियो होइन?
हजुर हजुर,
त्यस्तो बानी परेको मान्छे अनि अहिले यो खालको क्यारेक्टर, यो खालको कति चित्त बुझ्छ कि बुझ्दैन?
यस्तो छ यो कुराको त I'm a change person, I like to spend money के, त्यो खर्च गर्दाखेरि मलाई खुसी लाग्छ क्या।
कुन लोक कि परी हौ तिमी, होइन? कुन लोक कि परी हौ तिमी?
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही भदौ 12 गतेबाट फिल्म कोसेढुङ्गा देशैभरि प्रदर्शनमा आउँदैछ र यसै फिल्मका डिरेक्टर सरोज पौडेल सर सँगसँगै यसै फिल्मका मुख्य कलाकार आर्यन सिग्देल सर हामी माझ हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
Thank you.
सब परिचय लुका मात्र कोसेढुङ्गा विशेष कुराकानी पनि आज हामी त्यही नै गर्नेछौँ।
अवश्य अवश्य, गर्ने नै त्यही हो।
अरू परिचय सबै लुकाएर ऋषिराम चालिसेको परिचयलाई अगाडि ल्याउनु पर्यो।
त्यही गर्ने बेला भएको छ अहिले चाहिँ। सो अब कतिको स्ट्रेस भइरहेछ, फेसमा पनि अलिअलि त देखिरहेछ होइन? अब त्यो च्यालेन्ज आफ्नै रेकर्ड आफैले तोड्नु पर्दा जतिको I think ठुलो च्यालेन्ज केही पनि हुँदैन होला होइन? उसको रेकर्ड छ म तोड्छु भन्ने अलग कुरो हो, तर आफ्नै रेकर्ड आफै तोड्न कतिको गाह्रो हुँदो रहेछ तोड्छु भन्ने कुरो।
होइन, म त रेकर्डतिर सोचेकै छैन होइन। त्यो रेकर्ड हामीले भन्दा पनि दर्शकले बनाइदिने कुरा हो। अब उहाँहरूको हातमा छ। जब सिनेमा मैले रेडी गरेर डिस्ट्रिब्युटरलाई बुझाउँछु, अब त्यो सिनेमा मेरो हुँदैन, त्यो दर्शकको हुन्छ। जे गर्नुहुन्छ दर्शकको हातमा छ।
दर्शकको हातमा छ। कतिको आशावादी हुनुहुन्छ? लाइक अब पैसाको पाटो आफ्नो होला, आर्थिक पाटो एक हिसाबले कमाउला होइन, तर फिल्म आफूले कस्तो बनाएको छु त्यो तपाईँलाई कन्फिडेन्स छ नि त, त्यो हेरिकन चाहिँ कतिको आशावादी हुनुहुन्छ? पूर्ण बहादुरको सारङ्गी पछाडि अब तपाईँबाट धेरै आशा पनि छ दर्शकलाई।
एकदम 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 आशावादी छु, एकदम आशावादी छु। अब हजुरले जोडिहाल्नुभयो होइन, अब पूर्ण बहादुर सारङ्गी भन्दा अझै बढी मेहनत गरेका छौँ, खर्च पनि डबलभन्दा बढी भएको छ। त्यसमा चाहिँ हामीले अझै म त्यहाँ भएका कमी कमजोरीहरू अझै अलिकति भए पनि सच्याउने प्रयास गरेका छु। ओभरअल सिनेमा राम्रो छ, दर्शकको लागि बनाएको, उहाँहरूलाई मनपर्छ भन्ने कुरामा चाहिँ ढुक्क छु म।
त्यसमा चाहिँ ढुक्क हुनुहुन्छ। ओके, यो फिल्मले चाहिँ कतिको रुवाउला त? पूर्ण बहादुरको सारङ्गीमा टिसु लिएर गएर रुवाएरै कति धेरै होइन अडियन्सलाई रुवाउन सफल भयो, यसले कतिको रुवाउला अथवा कतिसम्म हँसाउला?
यस्तो छ, फेरि भनिहाल्नु पर्यो, पूर्ण बहादुरको सारङ्गी दर्शकलाई रुवाउने इन्टेन्सनले बनाएको फिल्म थिएन र हामीलाई त्यो लेभलको एक्सपेक्टेसन पनि थिएन होइन। एउटा मनदेखि आएको कन्टेन्ट हो, यसलाई मनसँग जोडेर गरौँ, दर्शकलाई यति भयो दर्शकलाई छुन्छ है, एटलिस्ट दर्शकलाई यसले कन्भिन्स गर्छ भन्ने मात्रै हाम्रो एक्सपेक्टेसन थियो। त्यति नै राख्नुपर्छ, रुवाउनुपर्छ भन्ने खालको एक्सपेक्टेसन थिएन र त्यसरी रुवाउने इन्टेन्सन राख्नु पनि हुँदैन भन्ने मेरो अपेक्षा।
ओके, एक्सपेक्टेसनकै कुरा गर्दा आर्यनजीबाट
रुवाउने भन्दा पनि कस्तो भन्दा पनि हामीले सिनेमा गर्दाखेरि भर्खर पनि त्यही कुरा भइरहेको थियो कोसेढुङ्गालाई लिएर होइन, हामीले दर्शकलाई त्यो सिनेमासँग कनेक्ट गराउन सक्छौँ कि सक्दैनौँ भन्ने मात्र हो क्या। यदि कनेक्ट भयो दर्शक कनेक्ट हुनुभयो भने त्यो पात्रसँगै रुनु पनि सक्नुहुन्छ, हाँस्न पनि सक्नुहुन्छ होइन। इन्टेन्सन चाहिँ नि रुवाउँछु भनेर राख्नु भएन। इन्टेन्सन चाहिँ दर्शकले त्यो पात्र जस्तै ऋषिरामलाई आत्मसात गरोस्, सन्जोगलाई आत्मसात गरोस्, शीतललाई गरोस्, निलिमालाई गरोस्, त्यो जर्नीलाई आत्मसात गर्दै गयो भने अभियसली त्यो एउटा इमोसनल हुने पाटो त छँदैछ होइन।
हुन्छ,
तर कहिले पनि त्यो इन्टेन्सन त्यो राख्ने इन्टेन्सन चाहिँ नि मेरो सिनेमामा दर्शकहरूले मेरो आफ्नै सिनेमा मलाई नै देखेर हेर्नुहोस् भन्ने चाहिँ चाहना हो होइन। त्यो चाहनालाई चाहिँ नि कोसेढुङ्गाले नितान्त रूपमा चाहिँ एकदम अब्बल रूपमा चाहिँ प्रस्तुत गरेको छ।
ओके, सो कस्तो रह्यो त उहाँसँगको काम गर्दाको अनुभव चाहिँ तपाईँको?
सरोजसँग काम गर्दाखेरि मैले त अन्त पनि भन्छु होइन, सरोज एकदमै घिउ मान्छे, सरल मान्छे, जो देख्दाखेरि जस्तो देखिने सेटमा पनि त्यही, बाहिर पनि त्यही, अब यो इन्टरभ्यू सके पनि त्यही, इन्टरभ्यू छँदा पनि त्यही, किन सेटभरि एकचोटि रिसाएको देखिनँ, एकचोटि रिसाएको रे सरोज। अनि के गरे अरे रिसाएर के गरे हो र के भयो के भयो भनेर एक्साइट भयो, के हुनु रिसाउनु भयो, आफ्नै टुपी यसरी फाल्नु भयो, त्यति हो अरे, सक्यो अरे क्या रिसाउने। मैले रिसाएको पनि देखेन क्या। अनि सबैजनासँग सहज भएर एउटा चाहिँ सबैजनालाई कसैलाई चित्त दुखाइ नहोस् होइन, एन्टायर टिमदेखि लिएर आर्टिस्टदेखि लिएर क्रुदेखि लिएर टेक्निकल टिमदेखि लिएर कसैलाई पनि दुःख नहोस्, सबैलाई सहज रूपमा जाओस् भनेर चाहिँ नि सोच्ने डिरेक्टर हो।
सो दुःखकै कुरा गर्दा अब सबैजना जोडीमा हिँड्छन् प्राय फिल्मको प्रमोसनमा, इभन सुरक्षाजी नि अब मन्जिलजीलाई लिएर हिँडिराख्नु भएको छ आफ्नो हिरो, तपाईँले चाहिँ आफ्नो हिरोइन लिएर हिँड्न नपाउँदा कति दुःख लागिरहेछ, नीतिजीलाई कति मिस गर्दै हुनुहुन्छ?
यस्तो हो होइन, नीतिसँगको अब स्क्रिन सेयरिङको टाइम, त्यसो उसँगको त्यो मोमेन्टहरू सेयर अब एक दुई ठाउँमा त भयो होइन, अब पेयर हुँदा राम्रै हो, तर एन्टायर त्यो त्यहाँ हाम्रो 51 दिन सुट भयो कोसेढुङ्गाको, 51 दिन सुट हुँदाखेरि कास्ट एन्ड क्रु सबैको एउटा साझा पेयर भनेको सरोज पौडेल हो होइन, किनकि त्यो स्पोर्ट बोयको पनि Pair हो, डिओपीको पनि पेयर हो, ठिकै छ, सरोज छ, सबैको प्रतिनिधित्व सरोजले गरिहाल्छ नि सर, के के हो।
Thank you. हो त्यही नै जस्तो।
कमी पनि पुरा भइरह होला सरोजजीबाट। सो योचोटि अब पुरै अब दुध बेच्ने क्यारेक्टर गोठालाको समथिङ तपाईँको त्यस्तै छ होइन, जो देशमै केही गर्न चाहन्छ, विदेश जान चाहँदैन, बरु दुःख गर्छ तर देशमै केही गर्न चाहन्छ भन्ने जस्तो क्यारेक्टर छ।
हजुर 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 हजुर।
कुनै दिन तपाईँको जिन्दगीमा चाहिँ म विदेश जान्छु भन्ने थट आएको थियो थिएन?
विदेश जान्छु भनेर थट चाहिँ नि अब यस्तो घुम्न जाने थट त आइरहन्छ होइन, अनि घुम्न जाने थट आउँछ।
सङ्घर्षको लागि नेपालमा बरु गर्दिनँ।
नै त्यो त त्यो पाटो त लाइफमा कहिले पनि सोचेन मैले। अब एकचोटि कोभिड हुँदा चाहिँ नि ल बाहिर गभर्मेन्टहरूले जनताहरूलाई त्यो जसरी टेक केयर गर्यो त्यो गर्दा चाहिँ नि जानुपर्छ कि अब विदेशै ठिक हो कि जस्तो लाग्थ्यो। अब त्यो पेन्डेमिक सकियो, फेरि आफ्नो देशमा रमाउन थालिसक्यो कि अब त्यो बिर्सिसक्यो, गभर्मेन्टले हामीलाई हेर्दैन भन्ने कुरो गर्ने त आफैले होइन।
सो यति लामो करियर जर्नीमा होइन, अब विदेश जाने एकचोटि कोरोनाले गरेर आइडिया आएछ, तपाईँलाई जान मन लागेछ, यति लामो यो करियरको जर्नीमा कुनै दिन पनि एक्टिङ फिल्डबाट हुँदैन कि भन्ने जस्तो कुनै दिन पनि अलिकति डाउन भएको फिल तपाईँले गर्नुभयो
यस्तो छ, करियर ग्राफ त मेरो एकदमै डाउन भएको त सबैलाई थाहा छैन होइन, किन करियर ग्राफहरू बिचमा स्वाट्टै ड्रपै भएको थियो।
बिचमा?
तर त्यो हुँदाखेरि पनि म चिन्तित चाहिँ थिएन कि, किनभने म एकदम कलाकार बन्छु, म एकदम पैसा कमाउँछु, एउटा चाहिँ यो गर्छु भनेर मेरो त्यो लक्ष्य बोकेर आएको मान्छे होइन, म हुँदा हुँदै कलाकार भएको मान्छे हो। त्यही भएर मैले त्यो ड्रिम हाई गरेको भए म त्यो फेजमा पुग्दाखेरि डिप्रेस्ड हुन्थ्यो होला होइन, तर मैले ड्रिम हाई कहिले पनि गरिनँ। सुरुवातमै हुँदा हुँदै म कलाकार भइहालेँ, अनि भइसकेपछि आफू जुन क्षेत्रमा लाग्यो त्यो क्षेत्रमा त राम्रो काम गर्नै पऱ्यो। भोलिको दिनमा मैले गाडी चलाए पनि राम्रो चलाउनु पऱ्यो, घर सफा गर्ने पनि राम्रैसँग सफा गर्नु पऱ्यो, नगरुन्जेल बेग्लै कुरा हो। भनेपछि अब यहाँ पुगिसक्यो, यहाँ पाइला टेकेपछि त एकचोटि त अब्बल त बन्नुपर्छ भन्ने भएको थियो, त्यो गरियो, त्यो प्रमाणित गरियो। त्यसपछि मैले त्यो ड्रिम हाई नगर्ने भएपछि त्यसलाई कहिले पनि त्यो चिजले असर गर्दैन जस्तो लाग्छ मलाई।
ओके, जस्तो कि तपाईँ जब पिकमा हुनुहुन्थ्यो कुनै
अनि त्यस्तो असर गरायो कहाँ कोसेढुङ्गा खेल्नु पाउँथ्यो, नाम लिइरहनु पर्छ कि प्रमोसनमा आएको।
जस्तो कि मैले भनिरहेको छु होइन, जस्तै एक समय पिकमा हुनुहुन्थ्यो त्यति बेला मात्र रोमान्टिक हिरो भन्ने एउटा छवि थियो, बिचमा तपाईँ केही समय गुमनाम जस्तो देखियो होइन, त्यो चाहिँ के रहेछ भने अब सन्नाटा पछिको सुनामी आउन रहेछ, जुन अहिले भट्टाभट प्रत्येक फिल्ममा, अब त
हजुर
अहिले हेर्नु न।
जुन फिल्म हेर्न पनि केमियोमा चाहिँ आर्यन दाई हुनुहुन्छ कि भन्ने हुन्छ, आर्यन दाई कहाँनिर आउनुहुन्छ भन्ने एक्सपेक्ट हुँदो रहेछ।
अँ अँ ओहो
त्यसरी दर्शकलाई सरप्राइज दिएको दिए हुनुहुन्छ एभ्री फिल्ममा, अनि डिफ्रेन्ट आफ्नो परिचय नै अहिले बदलिराख्नु भएको छ। तपाईँको लागि न्युज पनि यस्तो कभर भइसक्यो कि अब आर्यनले चाहिँ पात्र विशेषमा चाहिँ काम गरिरहेका छन् भन्ने तरिकाले फिल्मको नाम आउँछ, नम्बर
हजुर हजुर
ओहो,
1 यो फिल्म, नम्बर 2 त्यो फिल्म भनेर त्यो खालका न्युज पनि आइरहेका छन् होइन।
हजुर
पुरै तपाईँले आफूलाई चाहिँ अर्कै तरिकाले प्रिपेयर गरेर आउनुभयो, दर्शकले चाहिँ अब फेरि कमब्याक पनि त्यसरी नै होला सोच्नु भएको थियो, डिफ्रेन्ट भयो, यो पनि खत्रै मन पराउनु भएको छ।
हजुर।
यो बिचको डाउनको टाइममा तपाईँले आफूलाई चाहिँ कसरी प्रिपेयर गर्नुभएको थियो?
यस्तो थियो, अब कस्तो भन्दाखेरि म अब यो यसलाई अलिकति इतिहासबाट जाउँ होइन। म जुन बेलामा सिनेमा क्षेत्रमा आएँ, सिनेमा क्षेत्रमा आउँदाखेरि त्यो बेलामा हिरो बनेर आएँ म। अनि हिरो हुन्थ्यो त्यो बेलामा, हिरोमा जुन जे जे क्वालिटी चाहिन्थ्यो त्यो सबै
त्यो समय नै हिरोको थियो,
त्यही नै थियो, त्यही नै थियो।
थियो, राम्रो लुक्स, हाइट, गाडी चलाउन जान्ने, घर चलाउन जान्ने, स्विमिङ गर्न जान्ने, सब एभ्रिथिङ
लुक्स, हाइट, या
हो।
जे जे चाहिन्छ त्यो एउटा हिरोको डिमान्ड हुन्थ्यो क्या। त्यो जुरिडिक्सन के यदि यो जान्नुपर्छ, यो जान्नुपर्छ होइन, नाच्न जान्नु पऱ्यो होइन, अब त्यो जोनबाट आएँ म।
हट्टाकट्टा, या
अब अहिले बिस्तारै त्यो बिचमा जतिखेर मैले सिनेमा गरिनँ भन्दा पनि मलाई सिनेमा कस्तो भने त्यही जनरकै सिनेमाहरू अप्रोच हुन्थ्यो। अनि सिनेमा चलिरहेको थियो आफ्नो माटोको होइन कथावस्तुहरू, अनि भनेपछि म ढल्किनु पनि जरुरी थियो मलाई पहिल्यैदेखि नै। फेरि मलाई यस्तो यो के भन्छ यो आइडिया बेसिस भएको, कन्टेन्ट बेसिस भएको सिनेमाहरू एकदम मन पर्थ्यो कि। पहिला पनि सानसानो बजेटको बाहिरको सिनेमाहरू एकदम रुचाएर हेर्थेँ। तर के भने मसँग त्यो सिनेमाहरू आइपुग्दैन थियो। अब यसको लागि चाहिँ फेरि मैले अब धेरैचोटि thank you भनेकै हो होइन, दिनेशलाई एकदम thank you भन्छु, किनकि उसले त्यो आँट दिनाले ए है भने सरोजले पनि अहिले गोठालो बनाउन आँट्नु भनेको त दिनेशले त्यो आँट्दिएर हो किन, किन त्यो एउटा प्रमाणित त गरिदिनु। त्यो अब सरोजले पनि गोठालो बनाउँदाखेरि पनि मलाई उहाँ सेटमा पैसा याद छ, त्यो आर्यनजीलाई राम्रो देखिनु चाहिँ भएन है, मेकअप आर्टिस्टलाई भनेको कि राम्रो चाहिँ देखिनु भने गोठालो है, गोठालो गोठको काम गर्ने मान्छे राम्रो।
फेरि राम्रो मान्छेलाई नराम्रो बनाउन एकदम गाह्रो हुन्छ।
गाह्रो पर्ने।
तर एट the and अस्ति अब कलरमा पनि मैले प्रोजेक्ट हेरेँ होइन, डबिङ गर्दा पनि प्रोजेक्ट हेर्दाखेरि त्यो एउटा त्यो गोठालो जुन गोठ हेरेर बसेको त्यो पात्र जुन एउटा अटायरदेखि लिएर सबै चिज चाहिँ आएको छ, खुसी छु एकदमै।
ओके, जस्तो कि अब क्यारेक्टर बेसको फिल्महरू गइरहेको छ अहिले, अब कथा नै हिरो हो, पहिला जसरी हिरोलाई डिटरमाइन गरिन्थ्यो अहिले त्यस्तो छैन, अहिले कथा हिरो कन्टेन्ट हिरो हो भन्ने छ अहिले होइन। अनि कुनै पनि पात्र ठुलो सानो हुँदैन भन्ने हुन्छ, तर पनि कुनै समय एक छत्र चाहिँ तपाईँले आफ्नै काँधमा पुरै फिल्म बोकेर हिँड्ने समय पनि थियो होइन।
हजुर हजुर,
अहिले पनि तपाईँका फिल्म हिट भए, तर त्यसमा हिट भइरहँदा त्यो हिटको नाम पहिला तपाईँको मात्र आउँथ्यो, आर्यनको फिल्म हिट भयो, आर्यनले गरेर फिल्म हिट भयो भन्ने नाम आउँथ्यो, तर अहिले तपाईँसँगै
आर्यनले गरेर फिल्म गरेको फिल्म चलेन भने पनि त्यो पनि टाउकोमा आउँथ्यो नि त।
त्यो पनि आउँथ्यो, कहाँ तपाईँमा हुन्थ्यो नि त, चलेन भन्ने नि चल्यो भन्ने नि, तर अहिले चाहिँ बाँडिरहेका छन्। जस्तो कि तपाईँको काँधमा मात्र छैन, तपाईँ कुनै फिल्ममा सहायक रूपमा हुनुहुन्छ, कुनैमा केमियोमा हुनुहुन्छ, अनि त्यो फिल्म चलिरहँदा पनि तपाईँलाई मात्र श्रेय आइरहेको छैन होइन।
हजुर छैन,
त्यस्तो बानी परेको मान्छे अनि अहिले यो खालको क्यारेक्टर, यो खालको कति चित्त बुझ्छ कि बुझ्दैन?
यस्तो छ। अब यो कुराको त ज्वलन्त उदाहरण हाम्रो सरोज पौडेल यहीँ हो। अहिले कहानी बिक्छ, कथा वस्तु बिक्छ भन्ने कुरा पहिला चाहिँ हाम्रो पालामा के भन्थ्यो, टाउको भन्थ्यो कि, यो शब्दै यही हुन्थ्यो कि फिल्म गर्ने तेरो फिल्ममा टाउको को छ, किन त्यहाँ ए यति के के फिल्म छ, लास्टमा एक्चुली राजेश दाइ आएर ट्याक्क लाएर जोगाएर दिएपछि राजेश दाईको फोटो टक्क पोस्टरमा भएपछि फिल्म छ त्यो बेलामा एकदम।
त्यो बेला आर्यनहरू नम्रताहरू भएको फिल्म त ए ग्रेडको नम्बर 1 फिल्महरू हो नि त, हामीले
हो नि,
अनि तर अहिले चाहिँ के भने अहिले त नितान्त रूपमा सिनेमा is hero, हामी सबै कलाकार हौँ त्यो सिनेमाको।
हेरिरहेको।
अब तपाईँलाई सोलो एक्लै बोकेर हिँड्नुपर्छ त्यो खालको छैन, तपाईँ जस्तो पात्रमा पनि
त्यो छैन छैन छैन। अब यस्तो छ, अब यो अहिले धेरै सिनेमाहरू केमीहरू पनि देखियो यताउति भन्दाखेरि त्यो कसै सिनेमा राम्रो सिनेमा अप्रोच आइरहेको हुन्छ होइन। सो मैले पढ्छु, फेरि नपढिकन गर्दिनँ होइन, केमियो भनेर नपढ्ने होइन, तर पढ्दाखेरि सिनेमा राम्रो छ भनेदेखि why not, राम्रो सिनेमाको एउटा पार्ट म जोइन हुँदाखेरि त भोलिको दिनमा त्यो सिनेमामा त राम्रो सिनेमा राम्रो भयो भने त सबैले हेर्छ। अनि जस्तै म त्यहाँ त्यसपछि अब अहिले पनि अब के भन्छ, म क्लबमा जाँदा कतै जाँदाखेरि ए मैले त्यो माग्ने राजा हेरिरहेको थिएँ नि तेरो फिल्म भन्छ त, फिल्म त हाम्रो केदार घिमिरेको हो नि त होइन, तर तेरो फिल्म हेरिरहेको थिएँ भने म त राम्रो फिल्ममा जोडिएको छु नि त, त्यो म चाहिँ पोजिटिभै लाग्छ कि। अब जस्तै मैले लिड गर्नुपर्छ, मैले चाहिँ नि थ्रु आउट
त्यो लोभ हराएको, अब मैले नै लिड गर्नुपर्छ
मैले फर्स्ट सिनदेखि लास्ट सिनसम्म मैले होल्ड गर्नुपर्छ, त्यो सब ममा हुनुपर्छ भने अब म कोसेढुङ्गै गरिदिन्थेँ होला होइन।
भनेपछि आर्यनजीमा चाहिँ अब फिल्मको स्क्रिनभरि म धेरै छाउनुपर्छ अनि मेरो काँधमा हुनुपर्छ भन्ने खालको लोभ अहिले हराएको हो completely।
हराएको छ completely. I'm a change person, परिवर्तित होइन।
के कुराले यति धेरै चेन्ज ल्याइदियो?
सिनेमा पहिला पनि होइन, पहिला हाम्रो त्यो जुन जसरी म आफूमा भार लिएर हिँड्दाखेरि पनि म एन्टायर त्यो सिनेमाभरिको त्यो स्क्रिप्टदेखि लिएर सिनेमाभरिको त्यो एक्टरहरूदेखि लिएर म कोही छ भनेदेखि मसँग कोही नयाँ मान्छे आउँदैछ भने उनीहरूको म लिटरली मैले ढाँटेको होइन, म खुट्टा समातेर पनि बस्दिन्थेँ कि उभिएको भएन यार भनेर म यसरी नयाँ न्यु कमरको खुट्टा समातेर पनि बस्थेँ कि म। मलाई कहिले पनि त्यो लोभ पहिला पनि थिएन क्या, त्यो पहिला त हुँदा हुँदै त्यो भयो होइन, त्यो बेलामा पनि लोभ थिएन। अहिले त झन् अब यो सिनारी नै चेन्ज भइसक्यो।
अब यस्तो कुनै पात्र छ जुन गर्न मन लागेको तर अहिलेसम्म नपाएको? डिरेक्टर छेउमै हुनुहुन्छ, I think त्यो आइडिया ल्याउन सक्नुहुन्छ अथवा?
अब Saroj is a very good creator होइन, सरोज पौडेल चाहिँ नि राम्रो क्रिएसन गर्ने मान्छे हो होइन, कथावस्तु सोच्ने एकदम राम्रो सोच्ने मान्छे। अब राम्रो एउटा यो जिम्मा चाहिँ अब सरोजलाई नै दिएँ मैले।
होइन, साँच्चै हो, साँच्चै। किनभने उहाँ जस्तो भर्सटाइल एक्टर नेपालमा कस्तो छ नि, नेपालमा के छ नि, काहीँ अलिकति फिजिक्सले साथ दिएर आउँदैन, काहीँ ट्यालेन्टले साथ दिएर आउँदैन, दुवै चिज भएको एउटा प्याकेज जस्तो लाग्यो कि।
पहिला उहाँको फिल्म हेरेर हामी मजा लिन्थ्यौँ, अहिले सँगै काम गर्छौँ।
धन्न त्यो हामी हुर्क्यौँ चाहिँ भनेन,
होइन, हुर्क्यो होइन, एज
तपाईँको फिल्म हेरेर हुर्क्यो।
सबले त्यही भनेर उडाउँछ नि त मलाई।
होइन, एज धेरै डिफ्रेन्ट नहोला, जे होला, तर तपाईँको फिल्म हेरेर तपाईँको फ्यान हामी कि हामी त ग्राउन्ड लेभलमा तपाईँको फिल्म हेर्न भनेर लाइनमा टिकट काटेर पनि हेरियो होला कतिपय फिल्महरू, होइन?
ओके।
किन तपाईँले फिल्म इन्डस्ट्रीको एउटा चाम चाहिँ तपाईँले कायम राख्नु भएको थियो 8-10 वर्ष। त्यो एउटा हिरोइजम टाइम थियो, त्यो बेला एउटा हिरोलाई लिएर कथा बुनिन्थ्यो। अहिले कथा पछि चाहिँ नि त्यहाँ क्यारेक्टर खोजिन्छ, उहाँले भनेको कुरा त्यही हो। त्यो हुँदा हुँदै पनि मान्छेले त्यो स्किल हुन्छ नि काम गर्ने एउटा, त्यो स्किल चाहिँ उहाँमा प्याकेजमा छ कि। म पनि एकदम कन्भिन्स छु उहाँको कामदेखि। र कोसे ढुङ्गाले भन्न खोजेको जुन इन्टरनल एउटा इन्टेन्सन, कोसे ढुङ्गाले भन्न खोजेको स्टोरीको इन्टेन्सन के हो, त्यो पात्र उहाँ एउटा त्यो क्यारेक्टरको मियोको रूपमा बिचमा कोसे ढुङ्गाले जे भन्न खोज्दैछ सिनेमामा त्यो पात्र चाहिँ उहाँ हो।
के भन्न खोज्दैछ त यसो एक
त्यो त
अनि
लाइनमा मिल्न
हामीले
त्यो त
सक्ने जति
अनि
रिलिजमै अब जस्तो हरेक सिनेमाले आफ्नो स्टोरीबाट सबकन्सियस माइन्डको लागि केही भन्न खोजिरहेको हुन्छ नि त, नभनिएको कुरा सिनेमाले भन्न खोज्छ, डायलगले भन्ने कुरा होइन कि सिनेमाको एउटा इन्टेन्सन हुन्छ।
थोरै क्युरियोसिटी पैदा गरेर छोडिदिउँ न।
त्यो इन्टेन्सनको मेजर सेन्टर क्यारेक्टर को हो त, इक्जाम्पल को हो त भन्दाखेरि ऋषिराम चालिसे भन्ने एउटा पात्र छ, त्यो उहाँले निभाइराख्नु भएको छ कि होइन। किनभने त्यो इम्पोर्टेन्ट क्यारेक्टर थियो। स्क्रिन टाइमिङले म्याटर गर्दैन, इम्प्याक्टले म्याटर गर्ने हो। सिनेमाको त्यो ओभरअल सेन्टर पोइन्ट होइन उहाँमा छ। मैले त्यो भन्छु, इम्पोर्टेन्ट रोल निभाउनु भएको छ। अहिलेको युवा पुस्ताहरूले सोच्ने चिजहरू हो, गर्नुपर्ने कामहरूमध्येको एउटा काम उहाँले सिनेमामा गर्नुभएको छ।
ओके
म एकदम ह्याप्पी छु उहाँको कामबाट पनि।
ओके, तपाईँको कामबाट नै दर्शक धेरै ह्याप्पी हुनुहुन्छ, एट the same time आशावादी पनि हुनुहुन्छ होइन तपाईँको कामले लिएर।
हजुर हजुर।
अब प्रायः चाहिँ के हुन्छ भने हिरो हिरोइनको नामले, हिरोइनको अनुहारले गरेर न्युज पनि छापिन्छ, त्यसै अनुसार न्युज बिकाइन्छ होइन, अडियन्समा पब्लिसिटी गरिन्छ। यहाँनिर चाहिँ हिरो हिरोइनभन्दा माथि चाहिँ डिरेक्टर हाबी छन् कि पूर्ण बहादुरको ब्लकबस्टर फिल्म पछिको यो फिल्म होइन, यति खतरा डिरेक्टरको फिल्म भन्ने तरिकाले कभर हुँदैछ। अब फेरि त्यस्तै त्यस्तै खालको मौलिक कथा नै लिएर आउनु भएको छ होइन, तर दर्शकले तपाईँबाट अझै डिफ्रेन्ट जनराको फिल्म पनि एक्सपेक्ट गर्दै हुनुहुन्छ होला।
हजुर, अवश्य गर्नुहुन्छ।
कस्ता कस्ता फिल्महरू आउन सक्लान् अब तपाईँका, त्यो पनि दर्शकको लागि चासो छ।
र म एकदम म एउटा सामाजिक चिजहरूलाई नै बढी प्रायोरिटी राख्छु, तर अलिकति पोलिटिकल इस्युहरू, हाम्रो देश दुनियाँ संसार कहाँ पुग्दा हामी जहाँको तहीँ किन छौँ त्यो विषयमा गरेर मैले के अलिकति त्यो डाइनामिक रेन्ज बढाउने खालको, जस्तो प्रकाश झा सरहरूले गर्नुहुन्छ नि बलिउडमा होइन, त्यस्तो चिजहरू मेरो अहिलेको इच्छा हो। यो भन्नेमा केही लभ स्टोरीहरू नगर्ने भन्ने होइन, यो पनि आफैमा एउटा लभ स्टोरी छ छुट्टै, फेरि लभको छुट्टै डेफिनेसन दिइरहेको छ सिनेमाले पनि। त्यो भएको हुँदाखेरि चाहिँ फरक गर्ने मन छ, अब यसपछि केही फरक नै गर्ने मन छ।
फरक, यो दुइटाभन्दा बिल्कुल डिफ्रेन्ट, त्यो अब यो पछि हामी थाहा पाउनेछौँ,
हजुर हजुर हजुर, अवश्य।
यदि डिफ्रेन्ट भएन भने यो क्लिप काटेर अनि त्यसो तपाईँले त यस्तो भन्नुभएको थियो त।
साइडमा राखेर हामी त देखाउनेछौँ।
हो हो
अब पर्सनली तपाईँहरूलाई हामी चिन्न चाहन्छौँ। अब फिल्मको बारेमा I think यहाँभन्दा धेरै खुलायो भने फेरि 12 गते किन जाने भन्ने क्वेसन हुन्छ।
हो हो हो,
हजुर हजुर।
तपाईँहरूको बारेमा अलिकति पर्सनल्ली जानौँ होइन। ओके, यसमा चाहिँ नम्बर दिन पर्ने हुन्छ 10मा तपाईँहरूले होइन।
अवश्य अवश्य।
सो आर्यनजीले आफूलाई पनि दिने, एट the same time तपाईँहरूले उहाँलाई पनि दिने है, आफूलाई प्लस उहाँलाई कति दिने त्यो नम्बर तपाईँहरूले दिन सक्नुहुन्छ। एज अ रोमान्टिक पर्सनमा इन रियल आफूले आफूलाई कति नम्बर दिनुहुन्छ अनि उहाँलाई कति दिनुहुन्छ अथवा तपाईँले पनि?
मैले आफूले आफूलाई त म रोमान्टिकमा इन रियल होइन, मैले 10मा 3 दिन्छु होला।
या इन रियल जस्ट
म अनस्क्रिन मात्र एकदम रोमान्टिक मान्छे, मेरो तपाईँ त खालि स्क्रिनमा फिल्ममा मात्र रोमान्टिक भन्छ बुढीले होइन।
भने चाहिँ गुनासो छ
अच्छा, अनि सरोजलाई म 10मा मभन्दा 2 मात्र बेसी होला, 5 होला। ऊ पनि सिनेमा भनेपछि त्यो सिनेमामै डुबिरहने हो, किनकि अब हाम्रो उता त्यो बुहारी सेटमा आउँदाखेरि पनि खासै रोमान्टिक देखाएको थिइनँ, त्यही भएर सरोजलाई 10मा 5।
तपाईँको के फिल्ममै रोमान्स गरेर वाक्क लागेर रियलमा चाहिँ नाइ भन्ने भएको कि फिल्म अगाडिदेखि नै तपाईँ रियलमा रोमान्टिक हुनुहुन्न थियो?
होइन, रियलमा रोमान्टिक थिएन म, रियलमा थिएन लाइफको। अब यस्तो हो कि मलाई साथ चाहिन्छ, मलाई साथी चाहिन्छ, तर म साथी भयो भने म साइडमा हुन्छु, तर साथी चाहिँ चाहिन्छ।
होइन। म साइडमा बरु चुप लाएर बसेँ, तर एक्लै चाहिँ भएन, मजा लाग्दैन, कोही चाहिँ हुनुपर्छ, तर म चुप लाएरै बसिरहन्छु फेरि।
उहुँ। कोही भए पनि तपाईँ नम्बर आफूलाई अनि उहाँलाई।
होइन, म त आफैमा रोमान्टिक छु जस्तै लाग्दैन होइन, म साँच्चै
बोलेको छँदै छैन तर बोल्ने जस्तो लागेको छैन।
लाग्दै लाग्दैन रोमान्टिक छु जस्तो होइन।
पत्याउने के फेरि कस्तो पत्यार लाग्ने।
छैन जस्तो लाग्दैन।
तर हामीले पनि उहाँलाई अन स्क्रिन देख्दा, सिनेमाहरू हेर्दा त्यति रोमान्टिक देख्थ्यौँ, रियल लाइफमा चाहिँ उहाँ सिरियस पर्सन नै हो। सो मैले उहाँले भन्यो भने त्यसमा 2% थपिदिन चाहन्छु।
अनि आफूलाई घटाउने होला होइन फेरि।
ओके।
म त रोमान्स भन्ने कुरा साँच्चै मलाई थाहै छैन होला। म अलिकति कस्तो भने एकोहोरो नेचरको मान्छे छु कि, एकोहोरो नेचर हुन्छ नि, के गलत काम गर्दैछु भने पनि इमान्दारीका साथ गर्नु टाइपको,
अनि रोमान्समा पनि एकहोरो भयो भने त फेरि रोमान्स नै मात्र।
त्यो फेरि रोमान्स मात्रै हुन्थ्यो होला होइन।
त्यो चाहिँ नि सायद सरोजले अर्को एउटा रोमान्टिक कुनै स्क्रिप्ट लेख्यो भने होइन,
अँ अँ
त्यो चाहिँ हो, म वान वेवाला मान्छे हो क्या,
त्यो बेला फेरि पुरै पुरै रोमान्टिक हुने होला।
अँ
वान वे। म व्यवहारिक पनि छैन, म अव्यवस्थित मान्छे हो कि, व्यवस्थापन भन्ने चिज ममा खासै छैन,
ओके।
ल पर्सेन्टेजमा जाउँ, धेरै नखोलौँ।
अलिक म एकोहोरो छु क्या।
ओके, पर्सेन्टेज अर्कोमा जाउँ भनिहाल्नु भयो। सो आज्ञाकारी पतिमा आफूले आफूलाई कति नम्बर दिनुहुन्छ?
म 10मा एक दुईवटा कुरा नमान्ने होला, त्यसो गरेर एउटा मात्रै 10मा 9।
कुन कुरा चाहिँ तपाईँ मान्नु नै हुन्न?
नमान्ने कुरा त त्यो
किनकि 1% मात्र होइन भन्नुभयो नि त, 9% मान्ने भनेपछि त त्यत्रो 9% सोधेर बस्ने कुरा भएन। अब कस्तो कुरामा चाहिँ तपाईँ एक पनि सुन्नुहुन्न क्या, वाइफको पनि?
यस्तो छ होइन। म कस्तो भन्दाखेरि मेरो इन्टेन्सन के हुन्छ भन्दाखेरि मलाई जिन्दगीभर साथ दिने होइन, मेरो वाइफ खुसी हुनुपर्छ, मेरो कारणले उसले दुःख पाउनु हुँदैन भन्ने मेरो सोच हुन्छ। त्यही भएर कति कुरा कम्प्रोमाइज गरे पनि I do many things for her होइन, आफूले आफूले मन नहुँदैन। तर कतिपय कुरा हुन्छ जुन कुरा चित्तै बुझ्दैन क्या, जस्तै म भिडमा जान सक्दिनँ होइन, पार्टीहरूमा त्यति साह्रो एटेन्ड गर्न सक्दिनँ होइन, अनि ग्यादरिङहरू कताकति त्यो धेरै चिजहरू, जस्तै बरु मलाई जानु मन लाग्यो भने म बाबुलाई बुढीलाई बोकेरै कतै चलिदिन्छु होइन। त्यो धेरै सानोतिनो कुराहरू, त्यो ए बिग इस्युवाला कुराहरू होइन।
ओके, अब यो त थाहा हुँदैन उहाँलाई, नदिउँ नम्बर, आफ्नै आफैलाई मात्र दिउँ यसमा चाहिँ नम्बर।
होइन मलाई होइन,
होइन, यसमा सरोज पनि 10 9 नै होला।
भाउजू पनि जान्नुभएको थियो, उहाँले आफ्नो फ्यामिलीले गरेको टेक केयर एकछिनमै देख्दा पनि म इन्सपायर भएको। खासमा म त साँच्चै साँच्चै ऊ रहेछु है, मलाई मेरो श्रीमतीले गाली गर्नु स्वाभाविक रहेछ जस्तो लाग्छ कि, तर उहाँ एकदम हुन्छ। अनि एउटा 10मा मैले पनि 9 दिन्छु होला, म त 10मा 6 चाहिँ हो होला।
त्यसमा कति त 10मा कति होइन, आफूलाई चाहिँ
आमामा,
साँच्चै हो।
अनुहार त पुरै 10मा 10 दिने जस्तो छ नि।
होइन, किनभने त्यो म अलि एकहोरो भने नि त अगाडि, वाइफले जे भने पनि म त्यो व्यवहारिकतातिर पनि ध्यान नदिने, एकहोरो एउटा एउटा जोनमा बसिरहेको जस्तो के, एउटा नसा लिएर बसिरहेको मान्छे जस्तो आफ्नो जोनमा हुँदाखेरि धेरै कुरा छुट्दो रहेछ जिन्दगीमा।
आगे।
हो।
ए ओके।
र मेरो म किन छ भने जस्तै म घरमा भयो भने म काम केही पनि हुँदैन कि मेरो, मबाट सिनेमा काम केही पनि हुन सक्दैन कि, म घरमै रमाइरहेको हुन्छु कि।
ओके, खर्चालुमा कति दिनुहुन्छ आफूलाई अनि लोभीमा कति दिनुहुन्छ आफूलाई?
खर्चालुमा पनि म 10मा 9 दिन्छु, लोभीमा पनि 10मा 9 दिन्छु। मलाई चाहिने चिजमा खर्च गर्नलाई I never compromise होइन। जस्तै मलाई कुनै चिज चाहिन्छ भनेदेखि यो
लाइक तपाईँलाई कुन चिजमा खर्च गर्दा धेरै खुसी मिल्छ?
एभ्रिथिङ पैसा खर्च भएको, पैसा हुनु चाहिँ पर्यो होइन, सधैँ हुँदैन, तर I like to spend money के, त्यो खर्च गर्दाखेरि मलाई खुसी लाग्छ क्या, जेमा पनि के।
जेमा पनि। लोभ चाहिँ के कुरामा हुन्छ त नि?
अनि नचाहिने कुरामा
लाइक के हो तपाईँको लागि नचाहिने कुरा? अब तपाईँको लागि नचाहिने उहाँको लागि सबसे इम्पोर्टेन्ट हुनसक्छ।
होइन, यस्तो के यो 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 कुरा मलाई नेसेसरी छैन भने मैले यसमा 5 रुपियाँ पनि हाल्दिनँ कि, 5 रुपियाँ पनि किन खेर फाल्ने भन्छु कि म एकदम लोभी हुन्छु।
अनि अननेसेसरी के
तर यो चिज मैले चाहिएको छ भनेदेखि एउटा 5को, एउटा 50को, एउटा 100को छ भने म 100को किनेर ल्याउँछु कि, त्यहाँको फेरि खर्च गर्न लोभ गर्दिनँ होइन।
अलिकति ब्रान्ड भ्यालुलाई प्राइमेरी।
आफूलाई चाहिएको चिज चाहिँ पर्फेक्ट आओस् क्या, त्यसको लागि चाहिँ
निडलाई चाहिँ उहाँले
क्वालिटी ओरिएन्टेड।
होइन, चाहिएको चिज पर्फेक्ट आओस्। जस्तै मसँग 7वटा टी सर्ट छ भने म त्यो टी सर्ट किन्न बहुत लोभी हुन्छु, तर मसँग टी सर्ट छैन भने म त्यो टी सर्ट चाहिँ यस जस्तो सुकै होस् जेसुकै होस् त्यसलाई किन्ने बेलामा म कम्प्रोमाइज गर्दिनँ कि, आफूलाई कम्फी हुने भएपछि। र नचाहिने कुरामा चाहिँ म खर्च गरेको लास्टै रिस उठ्छ क्या।
तपाईँ आफ्नै भन्नुहोस्, अब यसमा धेरै थाहा नआउनु नि सक्छ, आफैलाई नम्बर दिनु।
हो हो, मेरो पनि खर्च छैन।
खर्चालु त खर्चालुमा पर्सेन्टेज दिँदाखेरि छैन, सरोज खर्चालु छैन।
म त्यस्तो हुन्छ टिपटप पनि राम्रो भएर हिँड्नुपर्ने त्यस्तो होइन, ल्याङफ्याङ नै हो म।
बौला बौला टाइपको मान्छे होइन, खर्चालु छैन, तर साथीभाइमा बरु
होइन।
लोभी पनि होइन?
चिया सिया खाउँ यताउति गर्दा लोभ त म साँच्चै लोभ त म जिरो हो, लोभी त म ल जिरो जस्तै लाग्छ होइन,
ओके
यो लोभ चाहिँ छैन, लोभी चाहिँ नि हुँदै होइन होइन किनकि मान्छेलाई
साँच्चै हो भने मलाई हुन्छ नि, म आफैलाई अहिले आएर रियलाइज गर्छु होइन, म आफै त्यो लोभ भन्ने ए भोलिसम्म पनि म अहिले वर्तमानमै इन्जोय गरिरहेको जस्तो लाग्छ कि, न भविष्यको चिन्ता गरिरहेको जस्तो लाग्छ, न विगतलाई लिएर पछुताइरहेको जस्तो लाग्छ। साँच्चै हो, धेरै कुरा मैले सिक्नुपर्ने छ।
फेरि लोभी भन्ने कुरा,
तर एज अ क्रिएटिभ पर्सन मेरो जुन नेचर छ त्यसले मलाई सपोर्ट गर्छ जस्तो लाग्छ मलाई।
एउटा लोभी भन्ने कुरा चाहिँ म चाहिँ के भने पैसा खर्च नगर्ने मात्र लोभी पनि हुँदैन जस्तो लाग्छ कि, एउटा व्यवहारिक लोभी हुन्छ कि, बुझेन।
हो, बचत गर्नुपर्छ टाइप।
अनि उसँग मैले त्यो धेरै सङ्गत गरेको छैन, जस्तै खर्च गर्ने, चिया खाने होइन, खाजा खाने, यो घुम्न जाने, यो केही पनि गरेको छैन, तर उसको व्यवहार चाहिँ नेभर लोभी कहिले पनि देखेन कि मैले, बिहेभियर चाहिँ होइन, त्यो that is good thing.
ओके Okay, अब लास्ट हो, एउटैमा मैले जोडेर सोध्छु तपाईँलाई।
ल
ओके, रिसामा, जिद्दीमा र झुट बोल्नेमा आफूलाई कति कति नम्बर दिनुहुन्छ? यो चाहिँ आफै आफैलाई नै दिउँ।
रिसामा 10मा 0, म 10मा कति भन्छ 6 7 7 लिन्छु, 8 लिन्छु म 10मा।
तपाईँलाई कुन कुराले धेरै रिस उठाउँछ?
म सबै कुराले म एकदम सर्ट टेम्पर्ड हो, झिनिक्क रिस उठिहाल्छ, एकछिनमा म फेरि एकदम सकिसक्छ त्यो, स्विच अन स्विच अफ टाइपको हो क्या।
स्विच अफ स्विच अन टाइपको नेचर।
अनि त्यसमा सरोजलाई 0, मलाई 8। अनि अर्को के थियो,
अर्को जिद्दीमा?
जिद्दीमा म चाहिने कुरा मात्रै अलिअलि जिद्दी गर्ने, 10मा 5 होला। अनि सरोज चाहिँ नि जिद्दीमा 10मा 9 नै होला, अलिकति एकोहोरै छ मान्छे, जिद्दी जिद्दी नै छ।
म त्यो डिस्कस गरेर जित्दैन, ए हो ल ठिक छ भन्छ, काम चाहिँ आफ्नै पाराले गरिरहन्छ।
अनि त्यसपछि अनि अर्को के थियो, जिद्दी
ए हस् भन्ने चाहिँ नत्र यो ठिक लाग्यो। झुट बोल्नेमा?
झुटमा चाहिँ नि म 10मा 1 होला,
नाइस।
किनकि कुनै झुटले कसैलाई असर गर्दैन भन्ने मात्र त्यो झुट बोल्ने हो होइन, नत्र म झुटै बोल्दिनँ क्या। मान्छेहरू यहाँ के यहाँ तलको फ्रन्ट लाइनको चोकमा बसेर म यहाँ रातो पुल पुग्न लागेँ भन्छ नि, म होइन कि, म त्योभन्दा अझ वर भन्छु कि म, बुझ्नु, म के अरे कलङ्की पुग्न लाग्यो भन्दै म गुरुद्वारतिर छु भन्छु कि, किन मान्छेको एक्सपेक्टेसन कम हुन्छ नि त, त्यस्तो झुट चाहिँ बोल्छु, नत्र झुट चाहिँ मबाट निस्किँदैन।
भन्छन् नि इन्डस्ट्रीमा, हाम्रो इन्डस्ट्रीमा जस्तो छ नि, जति मान्छेको बारेमा राम्रो भनिन्छ त्यो त्यति राम्रो नहुन सक्छ, जसलाई नराम्रो भनिन्छ त्यति नराम्रो नहुन पनि सक्छ भने जस्तो नेचर फरक हुन्छ। र उहाँलाई भेटेपछि उहाँसँग काम गर्दा मलाई मनको कुरा फ्याट्ट भन्ने, रिसाइ पनि हालेँ, तर फेरि कम्प्रोमाइज पनि हुन्छ, यिनीहरूको अब प्लानिङ यही हो अब के भन्ने खालको, फेरि आएर टक्क आफ्नो फर्ममा आउनुहुन्छ, क्यारेक्टरमा आउनुहुन्छ, काम गर्नुहुन्छ। मलाई त गजब लाग्यो उहाँको साँच्चै नेचर, साँच्चै के नेचुरल मान्छे यस्तै त हो नि।
ओके ओके,
मान्छेले आफूलाई धेरै म्यानेज गर्न थाल्यो भने आफ्नो नेचुरल भन्ने कुरा हराउँदै जान्छ हो नि, नेचुरल जे छ त्यही।
होइन सबैजना सरोज पौडेल भयो भने त त्यहाँ माहौलै हुँदैन नि, फेरि रिसाउँदैन नरिसाउने, एकछिन झडङ्ग हुने पनि मान्छे चाहियो नि, अलिकति त्यो माहौल त दिनु भयो।
हो
सब खालको अनि बल्ल माहौल तातिन्छ होइन। अब सब खालको मिले जस्तै सब खालको गेममै जाउँ, अब हाम्रो गेमतर्फ जाउँ, अर्को गेम होइन।
त्यही हो।
ओके,
हजुर
सो गाउँ खाने प्रश्न नै हुन्, जाउँ है अब हामी।
हजुर।
ओके, हेर्दा भने लट्ठी जस्तो रिस धेरै उठ्छ, जिस्काउने भुल गरे ज्यानै त्यसले लिन्छ।
गाउँखाने कथाहरूमा त
सर्प हो,
हो सकता है, नहीं भी हो सकता है।
ज्यान लिन्छ, लट्ठी जस्तो सर्प नै हो, सर्प नै
सर्प सर्प सर्प
हो,
हो।
जस्तो
यत्तिको कन्सन्ट्रेट चाहिँ हुनुपर्छ एक तालमा।
हो।
गाउँखाने कथामा त सरोज अब पुरै मौलिक कथावस्तु मौलिक परिवेशमा यो लिएर आउने मान्छे, म त स्योर हारेँ नि यो गेममा।
टिम हो,
ए ल,
सुन न, म सानो छँदा टक्क मुन लाइटमा बारीको डिलमा गाउँमा मेरो बुवाले मलाई कस्तो कस्तो कथा सुनाउनुहुन्थ्यो कि, यस्तो यस्तो चिज पनि मैले सुन्थेँ, सिक्थेँ, मजा आउँथ्यो।
नम्बर तपाईँलाई नै आउँछ। ओके, अर्कोमा जाउँ। ए
अहिले आज बुवाकै मुख हेर्ने दिनमा बुवालाई सम्झेँ, यद्यपि हुनुहुन्न उहाँ 3 वर्ष अगाडि। त्यस्तो भयो, ठिक छ, ल अगाडि बढौँ।
ओके, सो बुलाकी समय घन्काउने काम लौ नानी भन मेरो नाम के हो?
बुलाकी समय घन्काउने काम लौ नानी भन न मेरो नाम, यो त बुझ्दै बुझ्दैन मैले त।
रेडियो
आओ,
समय कान कि काम,
घन्काउने भनेको त रेडियो घन्किने त हो नि।
बुलाकी समय घन्काउने काम लौ नानी भन मेरो नाम।
बुलाकी समय घन्काउने काम, बुला के समातेर घन्काउ, के समथिङ केही समातेर
सारङ्गी
कहाँ सारङ्गीको भूतले छोडेको छैन अझै। घन्किन्छ सारङ्गी, सारङ्गी त
यस्तो यस्तो ए
रन्किन्छ नि त।
भेटिन्छ।
बुलाकी समय हो कि घन्टी त होइन नि, यसरी बजाउने केही समात्ने बुलाकी जस्तोमा समात्ने कुरो चाहियो क्या।
ल
ओ त्यही हो जस्तो लाग्यो। त्यही हो त्यही हो त्यही
ल ए ल घन्टी
भइसक्यो त, अनि मिलिसक्यो त।
हो त्यही हो।
ए
ओके, अर्कोमा जाउँ। कि मलाई तान कि तँलाई बोक्छु, रिस उठ्यो भने लात्तले ठोक्छु।
आम्मामा, कति गाह्रो।
यो आर्यनजीको नेचर जस्तै छ कि के हो?
कि मलाई तान म तँलाई बोक्छु, मानिस
रिस उठ्यो भने लात्तले ठोक्छु।
यो त फिटिक्कै आएन त यार दिमागमा।
रिस उठ्यो भने लात्तले ठोक्छु, मेरो छोरा बोक्ने भए बोक्छु। मलाई केही समथिङ केही चिज जुन चिजले आफूले यसरी तान्दाखेरि
कि मलाई तान कि तँलाई बोक्छु, रिस उठ्यो भने लात्तले ठोक्छु।
गाडी पनि होइन होइन। ल टाइम वेस्ट नगरौँ ल, यो अलि ध्यानै गएन।
मबाट पनि पास छ त।
एकचोटि ट्राई गर्ने भए गरौँ।
खै अब दिमाग
समथिङ केही ल यसो क्लु पाउँ नि त अलिअलि।
यो साधन नै हो अबको।
साधनै हो त्यही भने म साधन हो घोडा।
घोडा हो घोडा। के
मिल्यो? ओके, अर्कोमा जाउँ अब हामी।
म पनि अहिले केही चिज हो जसलाई चाहिँ आफूले डोर्याउनु पर्छ होइन, मैले बोक्छु। म गाडी सम्झेँ, गाडीले त कसरी लात्तले हान्छ भन्ने भयो, अनि घोडा पनि चढ्न मिल्छ भन्ने त बिर्सेँ नि त मैले।
ओके, लामो हाँगाको एउटै पात के हो?
लामो हाँगाको एउटै पात
एउटै पात
के हो, टाइम सकिन आँट्यो के हो?
होइन, छ टाइम।
लामो आँगाको एउटा पात के हुन्छ? बेल्चा, चम्चा अथवा बेल्चा हुन्छ नि लामो।
साबेल।
बेल्चा, चम्चा, अझ पुन्यो है।
अँ त्यही हो, अँ त्यही हो, अँ
धेरै दिमाग नख्याम, पुग्यो कि अझै एउटा जाऊँ?
त्यही नै हो, बेल्चा बेल्चा।
यो मिलिसक्यो।
ए मिल्यो मिल्यो,
लाइक अर्को नि क्वेसन थपाउँ कि पुग्यो?
एउटा लास्ट थपिदिउँ नि त ल,
अँ थप्दैन न, इन्ट्रेस्टिङ रहेछ कुरो।
हो?
अलिअलि दिमाग भयो भने एक्सर्साइज हुँदो रहेछ।
एक्सर्साइज हुन्छ।
ओके, अर्को रहेको छ, त्यस्तो कुन चिज हो जुन हाम्रो साथ हुन्छ, देख्न सक्छौँ तर पक्रिन सक्दैनौँ?
त्यो
छाया।
छाया त्यो स्याडो।
हो नि है।
म अब उटुङ्गे पैसा कोही एन्सर दिनु लाग्थेँ, ब्याङ्कमा भएको पैसा भनेर। समात्न सक्दैन नि त, छ भने थाहा छ, देख्छौँ ब्याङ्कमा छ भनेर।
ल लास्ट वान है, अब लास्ट गेम रहेको छ। एकजनाले हेडफोन लगाउनु, विस्पर च्यालेन्ज।
ओके
यहाँ केही चिटहरू छन्, म म्युजिक प्ले गरेको हुन्छु अनि तपाईँले हेडफोन लगाउनु भयो भने तपाईँले त्यहाँ के लेखिएको छ बुझाउनुहोस्।
ओके,
ल
नाचेर गाएर बोलेर कसरी साह्रो साह्रो कराएर अनि उहाँको लिपसिङ पढ्नु अथवा उहाँको हाउभाउ हेरेर उहाँले के भन्न खोज्दै हुनुहुन्छ तपाईँले त्यो रिपिट गर्ने।
ल
हेडफोन लगाउनुहोस्। ओके
ल है त।
बज्यो। आमा कत्रो बज्यो
फाइन,
यो त, कसरी भन्ने त यार।
भन्नु पर्यो,
हा उडे हा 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 उडे।
भन्नु न भन्नु, जे बुझ्नुभयो त्यही भनिदिनु के।
यस्तो के
तपाईँले जे भने जस्तो लाग्यो नि, जे भने जस्तो लाग्यो त्यही रिपिट गरिदिनु के।
आउरी केटाको हो,
भन्नु भन्नु,
गफ।
गफ गफ गर्ने,
अब हा उडे गफ,
गफ गर्ने।
एउटा एउटा शब्द हुन्छ कि गफ मिल्यो के, गफ मिल्यो होइन।
त्यो ननिकाल्नु न,
अब भनेपछि गफ भनेपछि गफको अगाडि
ननिकाल्नु न, त्यो जे बुझ्नुहुन्छ भनिदिनु के।
हाउडे गफ हान्न लाज लाग्दैन?
आउँदैन भने हो,
ननिकाल्नु न, लामो जे बुझ्नुहुन्छ भन्नु।
यो त
हाउडे गफ हान्न लाज लाग्दैन? लाज लाग्दैन? हाउडे गफ हान्न लाज लाग्दैन?
गफ हान्न आउँदैन भने हो।
धेरै लामो नले हाउडे गफ हान्न लाज लाग्दैन भने कि।
ए
तपाईँ लगाउनु त एकचोटि तपाईँ बुझाइदिनु
ल
ल, कलाकारको एक्सप्रेसन त मैले
ल, तपाईँ बुझाउनु
होइन होइन,
बुझेन
ल, अब तपाईँ बुझाउनु
लिप्समा त पढ्ने, अरू त के जान्नु।
हो।
ल।
आमामा यो त लास्टै लाउड रहेछ,
अँ त्यही त, झन् केही थाहा हुँदैन। ओहो, झन् मैले एक्सप्रेसनै गर्न नसक्ने कुरा।
के रहेछ?
अर्को निकाल।
अँ नै नपाई के रहेछ?
हो, कुन लोककी परी हौ तिमी, होइन?
वरिपरि।
कुन लोककी परी हौ तिमी, होइन?
कुन लोककी परी हौ तिमी?
के आउँदो रहेछ?
कति राम्रो शब्द छ। कुन लोककी परी हौ तिमी,
उहाँकै गीत हो अझ। कुन लोककी परी हौ तिमी,
वरिपरि छौ तिमी,
कुन लोककी परी हौ तिमी।
वरिपरि भने जस्तो हो, वरिपरि मिल्यो।
के बुझ्नुहुन्छ भनिदिनु न।
ल भन्नु, कुन लोककी परी हौ तिमी।
ए मैले बुझेँ, ठ्याक्कै बुझेँ। हातले छोप्छ भने कहाँ बुझ्छ त? कुन लोक कि परी हौ तिमी,
कुन लोककी परी हौ तिमी।
ठ्याक्कै बुझेँ। कुन लोक कि परी हौ तिमी भने ठ्याक्कै बुझेँ।
हात
हातले म लिप्स छोपिदिने कि परी चाहिँ बुझेँ मैले होइन।
ल अर्को लगाउनु फेरि कसले गर्ने होला
यो त म त झन् फ्याट्टी सक्छु जस्तै लागेन।
लामो भयो के। केटा मान्छे, केटा मान्छे, केटा मान्छेले छुँदा त श्रिङ हुँदो रहेछ भाइ।
आफ्नै फिल्मको डाइलग।
चिसो चिसो मौसम।
केटा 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 मान्छेले छुँदा त श्रिङ हुँदो रहेछ।
केटा
मान्छे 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 ले छुँदा त छुँदा सिरिङ्ग सिरिङ्ग हुँदो रहेछ।
केटा मान्छे, केटा मान्छेको लुगा,
छुँदा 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 के छुँदा छुँदा
केटा मान्छेलाई छुँदा
ले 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 छुँदा त सिरिङ्ग हुँदो रहेछ।
केटा मान्छेले छुँदा सिरिङ्ग हुँदो रहेछ।
मिल्यो मिल्यो,
मैले सही भने, केटा मान्छेले छुँदा त सिरिङ्ग हुँदो रहेछ।
सिरिङ्ग हुँदो रहेछ। त्यो फिल्मकै डायलग हो त।
हो।
फिल्म प्रमोसन ल एउटा गरौँ न त, टाइम कम पनि छ।
ल, कोसे ढुङ्गा, कोसे ढुङ्गा,
आज टी सर्ट लाएर आएको भए हुन्थ्यो कि,
हाम्रो फिल्म के कोसे ढुङ्गा
फोटो,
मुभी आमा कोसे ढुङ्गा।
कोसे ढुङ्गा,
यो नगरी भन्नु न।
कोसे ढुङ्गा, कोसे ढुङ्गाको पानी, कोसे ढुङ्गाको पानी,
कोसे ढुङ्गाको पानी खाने हो,
खोइ त अँ भन्नुभयो गाना खाने
कोसे ढुङ्गाको पानी
खाने हो।
हो।
खाने हो।
ल उहाँलाई दिनु अर्को, रमाइलो भइरहेछ, कन्टिन्यू गरौँ ल।
ओके ल ल, मेरो चाहिँ रमाइलो लाग्यो धेरै पछि यस्तो।
ल
तिमीलाई देखेर दिक्क लागिसक्यो।
तिमी देखेर त दिक्क लाग्छ हो,
ओके
ल अर्को तपाईँले नै गरिदिनु, अर्को पनि छोटो भन्दा।
हो ल।
एक्टिङ गरेर भन्नुपर्ने रहेछ के।
नत्र भने जिन्दगी व्यर्थ छ बाटुली,
पैसा पैसा भनेर बुझ्यो होइन,
होइन? नत्र
नत्र भने जिन्दगी व्यर्थ छ। ए सही सही, रमाइलो होला।
ल लास्ट वान छ, कसले गर्ने?
लास्ट रहेछ ल एउटा
ल
हजुर ल, होइन ल,
होइन, सरोजले गर्ने, सरोजले सही गर्दो रहेछ।
मैले इजी मेथड पक्रिन्छु क्या। खै के जादु गर्यो पत्तै भएन,
खोइ के जादु गर्यो पत्तै भएन।
वाह
कस्तो है।
यो त एकचोटि मिल्यो यार।
अन्तिम अन्तिमतिर छौँ। आज विशेष दिनमा इन्टरभ्यू भएको छ होइन, पब्लिस अब भोलि पर्सि होला, तर आज विशेष दिन छ, बुबाको मुख हेर्ने दिन होइन।
ओके हो।
सो बुबालाई सम्झिएर थोरै त सम्झिनु हुँदै थियो, अब विस्तृत रूपमा बुबालाई सम्झिएर कसरी शुभकामना दिनुहुन्छ त आजको दिनमा बुबालाई सम्झिएर?
मैले त बुवालाई सम्झेर सारङ्गी फिल्म नै बनाएको हो होइन। त्यो सारङ्गी फिल्मको एउटा डायलग छ नि, मेरो सिनेमाको लगलाइन थियो कि, बा मलाई किन काँधेकुरी बोकेर हिँड्छौ भन्दाखेरि मभन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर नि कान्छा भनेर बुवाले भन्नुहुन्छ। बुवाको डेफिनेसन अहिलेको लागि योभन्दा राम्रो के मेरो मसँग केही छैन। र यो चाहिँ नि बुवाको डेथपछि कपाल खुौरिएको बेला बुवाको बारेमा केही गर्नुपर्छ भन्दा भन्दै म बुवा त अलिकति ठिकठाक हुनुहुन्थ्यो, एउटा ग्राउन्ड लेभलको बुवा खोज्दै जाँदा पूर्णबहादुर सारङ्गी जन्मेको हो कि। बुवाको लागि त मैले केही सानो काम गरिसकेँ, त्यही भएर मेरो लागि बुवाको डेफिनेसन अहिलेसम्मलाई त्यही बेस्ट हो जस्तो लाग्छ।
पूर्णबहादुरको सारङ्गी। तपाईँ बुबालाई आज केही भन्न चाहनुहुन्छ त्यसरी?
ड्याडीलाई त के भन्नु, अब ड्याडीसँग म त सँगै बस्छु अहिले पनि होइन। अब ड्याडी अब अलिकति बिमारी, अब उमेरले धेरै रोगहरूले छ, ड्याडीलाई त के भन्ने, ड्याड हेल्दी बस्नु, हेल्दी रहनु जति सक्नुहुन्छ, रोगले नगालोस् भन्छु, त्यति मात्र हो।
ओके, सो अन्तिममा छौँ अब हामी, कोसेढुङ्गालाई लिएर अन्तिममा जाँदा जाँदै तपाईँहरू के भन्न चाहनुहुन्छ?
कोसेढुङ्गा हामीले धेरै नै मेहनत गरेर बनाएको सिनेमा हो। दर्शकहरूले हामीमाथि राखेको एक्सपेक्टेसन त्यसले मिट गर्न सक्छ। तपाईँहरूलाई लाग्छ कि होइन पूर्ण बहादुरको सारङ्गीको डिरेक्टरले अर्को फिल्म कस्तो ल्यायो भन्ने क्युरियोसिटी तपाईँमा छ र तपाईँ त्यही डिरेक्टरको अर्को सिनेमा हेर्न चाहनुहुन्छ भने त्योभन्दा अझै मेहनत गरेर बनाएको सिनेमा हो कोसेढुङ्गा। यही भदौ 12 गतेदेखि नेपाल लगायत विश्वका धेरै देशहरूमा प्रदर्शन हुँदैछ। आएर हेरिदिनु, प्रतिक्रिया दिनु, मलाई लाग्छ तपाईँहरूलाई अवश्य मनपर्नेछ।
ओके
अब कोसेढुङ्गासँग सरोज पौडेलको ट्याग जोडिएको छ होइन, तर दर्शकलाई चाहिँ मेरो चाहिँ भनाइ के छ भन्दाखेरि पूर्ण बहादुरको सारङ्गी सम्झेर नआउनु होला, त्यसलाई चाहिँ नि बिर्सिएर त्यसलाई घरमै राखेर आउनु होला, एउटा खाली दिमाग लिएर आउनु होला।
खाली दिमाग।
एउटा फ्रेस स्टोरी बनेको छ, राम्रो स्टोरी बनेको छ, हामीले मेहनत गरेर सिनेमा कोसेढुङ्गा बनाएका छौँ। अब भदौ 12 गतेबाट हाम्रो मेहनतलाई साक्षात्कार गरेर यो कोसेढुङ्गालाई कोसेढुङ्गा साबित गर्ने जिम्मा तपाईँहरूको हो। जुन साथ र सहयोग पूर्णबहादुरको सारङ्गीलाई दिनुभएको थियो, यसलाई पनि दिनुहुनेछ भन्ने आश गर्छु।
Okay, thank you so much समयको लागि अनि धेरै धेरै शुभकामना फिल्मको लागि।
धन्यवाद। हस्, thank you.
Thank you.
Thank you so much.